म नवीकरणीय ऊर्जा क्षेत्रमा र नवीकरणीय ऊर्जा क्षेत्र प्रवर्धन गर्ने काममा विगत 20 वर्षदेखि कार्यरत छु र हामी सबैलाई यो मञ्चलाई उपयोग गरेर म के एकदम विनम्र अनुरोध गर्न चाहन्छु भने हामी सबैले केही न केही नागरिक भएको हिसाबले हामीले हाम्रो आफ्नो जिम्मेवारी छ। मैले नेपालको 77 जिल्लामा 76 जिल्लाको सदरमुकाम पुगेर यो नवीकरणीय ऊर्जा क्षेत्रको प्रवर्धन गरेको छु। संसारमा पनि म 6वटा महादेशमा पुगिसकेँ यही नवीकरणीय ऊर्जा क्षेत्र प्रवर्धन गर्ने क्रममा। खालि अन्टार्क्टिका एउटा पुग्न बाँकी छ र त्यो सबै कुराहरू म जहाँ गएर भन्छु त्यो कुरा म आफू व्यक्तिगत रूपमा पनि अभ्यास गर्छु। म कहिले पनि प्लास्टिकको झोला प्रयोग गर्दिनँ र घरबाट उत्सर्जन हुने जति पनि फोहोर छ त्यो म घरभित्रै व्यवस्थापन गर्छु र मेरा परिवारका सदस्यहरू, मेरा दाजुभाइहरू सबैले त्यो अभ्यास गर्नुहुन्छ। हाम्रो केटाकेटीहरूले प्लास्टिकको झोला प्रयोग गर्नुहुन्न भन्ने कुराहरू सिकेका छन्। गाडीबाट, बसबाट बाहिर कुनै चिजहरू फ्याँक्नु हुँदैन, फोहोर फ्याँक्नु हुँदैन, आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने सिकेका छौँ। हामीले जुन घरमा प्रयोग गर्ने फोहोरहरू हुन्छ त्यसको 70% फोहोर चाहिँ कुहिने फोहोरहरू हुन्छ, 30% मात्रै हामी नगरपालिकामा दिएको हुन्छ। मैले मेरो घरमा 10 वर्षदेखि नगरपालिकालाई कुहिने फोहोरहरू कहिले पनि मैले नगरपालिकालाई दिइनँ, किनभने फोहोर व्यवस्थापनको यत्रो ठुलो बेकरार अहिले समस्या छ देशभरि। त्यो हामी सबैले 70% फोहोर चाहिँ आफ्नै घरभित्र व्यवस्थापन गर्न सकिन्छ। एउटा नयाँ प्रविधि छ बायोग्यास भन्ने, यहाँहरू पनि धेरैले सुन्नुभएको छ। हामीले देशभरि चाहिँ यसलाई प्रवर्धन पनि गरेका छौँ र संसारमा दुईवटा चिज नेपालको अरू देशले अनुसरण गरेका छन्, धेरै चिज पनि होला। एउटा सामुदायिक वनको अभ्यास, जो हामीले हरेक नागरिकलाई सामुदायिक वनको मालिक बनाएका छौँ, त्यो अभ्यास नेपालमा मात्रै नभएर संसारभरि प्रचलित छ। अर्को चाहिँ यो गोबर ग्यास, यो बायोग्यास, जैविक चिजबाट त्यसबाट ऊर्जा पनि निकाल्ने र मल पनि निकाल्ने, त्यो सबै दुइटै चिजहरू चाहिँ हामीले नागरिकको रूपमा चाहिँ गर्न सक्छौँ। मैले पनि घरमा बायोग्यास राखेको छु। मैले घरमा पकाउने खाना पकाउने चाहिँ आफ्नै घरको भान्साबाट उत्सर्जन हुने चिजबाट खाना पकाउन पर्याप्त भइरहेको छ मैले। र त्यसबाट प्राप्त हुने अर्को उपलब्धि भनेको जुन जैविक मल प्राप्त हुन्छ त्यो मलले तरकारी खेती गर्न सक्छौँ हामी। करिब करिब 8-9 महिनामा पुग्ने तरकारी चाहिँ कौशीमा उत्पादन गर्न सक्छु। मैले गरेको छु, यहाँहरू सबैले पनि गर्न सक्नुहुन्छ। त्यो भावनाले यहाँहरूलाई म सादर निमन्त्रणा पनि गर्न चाहन्छु। यहाँहरूलाई त्यो अभ्यास यदि हेर्न मन छ भने मेरो घरमा आउनुभयो हुन्छ, अथवा तपाईँले युट्युबमा सर्च गर्नुभयो भने नेपाल टेलिभिजनले आधा घन्टाको कार्यक्रम पनि बनाएको छ। दुईजना विद्यार्थीहरूले मास्टर्सको थेसिस पनि गर्नुभएको छ त्यही विषयमा। त्यो सम्पूर्ण डकुमेन्टहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र जुन कुरा आफूले काममा दैनिक जीवनयापन गरिन्छ त्यो कुरो मैले आफूले पनि व्यक्तिगत रूपमा प्रयोग गरेको छु। र यहाँहरू सबैलाई पनि हामीले घरबाट भान्साबाट उत्सर्जन हुने फोहोरलाई नगरपालिकामा नपठाउँ, आफ्नै किसिमले आफैले व्यवस्थापन गरौँ र वातावरण मैत्री अभ्यासहरू अवलम्बन गरौँ। प्लास्टिकको झोलाहरू प्रयोग नगरौँ, पानीहरू कम खपत गरौँ, ऊर्जाहरू खपत गर्ने क्रममा पनि अलि संवेदनशील हौँ। हाम्रो केटाकेटीहरू कम्प्युटर होस्, बिजुली बत्ती होस्, कुनै पनि ग्याजेटहरू त्यत्तिकै छोडिदिएर अन गरेर छोडिदिने त्यो एउटा चलन छ। त्यसलाई मात्र मिनिमाइज गऱ्यो भने धेरै ठुलो राज्यको चाहिँ ऊर्जा बचत गर्न हामी मद्दत गर्न सक्छौँ। यति भन्दै र यो सबै कुराहरूलाई यो संयोजन गरेर आजको यो कार्यक्रमलाई संयोजन गर्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र पुनः एकपटक विजयादशमी तथा दीपावलीको आउँदै गरेको दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद।